नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोगले 2078 12 महिना 16 गते चाहिँ एउटा अत्यन्तै जरुरी सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, सूचना के सम्बन्धी रहेको छ त यसको बारेमा तपाईहरुलाई बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर, प्रकाशित मिति 2078 12 महिना 16 गते। परीक्षा हलमा जाँदा मोबाइल फोन लगायत इलेक्ट्रोनिक डिभाइस साथमा नलैजाने सम्बन्धी अत्यन्तै जरुरी सूचना भनिएको छ। ओके, हेर्नुहोस्, यहाँ शिक्षक सेवा आयोगबाट विद्यालय तह माध्यमिक, निम्न माध्यमिक, प्राथमिक र आन्तरिक प्रतियोगितात्मक बढुवाका परीक्षा सञ्चालन भइरहेको बेहोरा सबैमा सर्वविदितै छ। परीक्षार्थीले परीक्षा हलमा जाँदा मोबाइल फोन लिएर जान नपाउने निर्देशन प्रवेशपत्रमा उल्लेख भएकै छ। परीक्षालाई मर्यादित बनाउने कार्यमा मोबाइल फोन लगायत इलेक्ट्रोनिक डिभाइस साथमा नलैजान र लगेमा परीक्षा केन्द्रमा रहेको कर्मचारीबाट जफत हुन सक्ने बेहोरा सम्बन्धी सबैमा सूचित गरिन्छ। साथै परीक्षा केन्द्रमा खटिने कर्मचारीले सोही अनुसार हुने गरी आवश्यक व्यवस्था मिलाउनु हुन समेत यसै सूचनाबाट सूचित गरिन्छ भनेर चाहिँ यसरी शिक्षक सेवा आयोगले चाहिँ अहिले हुँदै गरेको माध्यमिक, निम्न माध्यमिक, प्राथमिक र आन्तरिक प्रतियोगितात्मक बढुवाको परीक्षा चाहिँ सञ्चालन भइरहेको छ र यो परीक्षा हलमा चाहिँ मोबाइल फोन तथा इलेक्ट्रोनिक डिभाइस चाहिँ लान नपाइने भन्ने सम्बन्धी चाहिँ एउटा अत्यन्तै जरुरी सूचना यसरी प्रकाशन गरेको छ। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.